सबैमा दर्शन। मेरो नाम म भन्न चाहन्न। मेरो घर चाहिँ तामाकोट हो। घरमा सानोतिनो पशुपालन गरेर मेरो दिन कट्दै थियो। हाम्रो परिवारमा पढेलेखेको भनेको म मात्रै थिएँ। मेरो गाउँका सबै साथीहरू काठमाडौँमा बसेका थिए, जसको त्यहीँ काम गरेर राम्रो कमाइ भइरहेको थियो। उनीहरू मलाई पनि त्यता नै आउने सल्लाह दिन्थे। हाम्रो गाउँकै एउटा त त्यति पढे लेखेको पनि थिएन, तर काठमाडौँमा मस्त कमाइ गरिरहेको थियो। राम्रो पैसा पनि, राम्रो काम पनि। त्यसलाई देखेर आफ्नो घरकाले पनि जा कि जा, जा कि जा, त्यसको त राम्रो भइरहेछ भन्न थाले। त्यसपछि काठमाडौँ पनि आए। यहाँ आएर कहाँ कहाँ काम गरेँ भनेर मलको नाम चाहिँ नलिउँ। म पहिला पनि एकचोटि समस्यामा परिसकेको छु र मलको नाम लियो भने थाहा पाइहाल्छन् म को भनेर। मलमा आएर मैले अफिसमा मल म्यानेजमेन्टको अफिसको अफिस बोयको रूपमा काम गर्न थालेँ। तर सहरका मान्छेहरू साह्रै नै अल्छी। दुई हात पर भएको एउटा सामान हुन्छ, त्यो उठाउनलाई नि अफिस बोय, दुई हात पर भएको फाइल उठाउन पनि अफिस बोय। सालीहरूलाई खानाको महत्त्व त झन् एक थोपो पनि थिएन, आधा पनि खाना नखाई छोडिदिन्थे। खानाले मातेकाहरू दुई दिन सातु मात्र खाएर खेतमा जोताउनु पर्ने अनि थाहा हुन्थ्यो। मेरो दिन यसरी नै बित्दै थियो। तर महिना बितेपछि तलब आउँथ्यो हातमा 15,000। काठमाडौँ जस्तो ठाउँमा 15,000ले के गर्नु? पैसा कम भएको कारण दुई ठाउँमा काम गर्न थालेको थिएँ र दुई ठाउँमा काम गर्न परेकोले मेरो स्वास्थ्य पनि बिग्रिँदै थियो। स्थिति त नाजुक नै भइसकेको थियो। त्यसै कारण मैले साथीहरूलाई पनि यताउति अर्को ठाउँमा जागिर बुझ्दिन भनेको थिएँ। साथीहरू भइहाल्छ नि भनेर मुखमा त भन्थे, तर कतिले सत्य बोल्थे र कतिले झुट मलाई थाहा छैन। त्यतिकैमा एउटा साथीले यो ठाउँमा मान्छे मागेको छ, आफ्नो सिभीलाई पठाइदे भन्यो। मैले आफ्नो सिभी दिएँ र मलाई त्यहाँबाट कल पनि आयो र इन्टरभ्यूको लागि बोलाइयो पनि। इन्टरभ्यू लिने एकजना महिला थिइन्, एकदमै शान्त स्वभाव र शालीन। हेर्दा उहाँ निकै खानदानी परिवारको जस्तो देखिनुहुन्थ्यो। कुरै कुरामा मैले आफ्नो समस्या पनि उहाँलाई सुनाएँ। उहाँले तिमी चिन्ता नगर, हामी हाम्रो कामदारको राम्रो रेखदेख गर्छौँ भन्नुभयो। उहाँले तलब धोकिदिनु भयो र त्यो तलब एकदमै राम्रो थियो। मैले काम सुरु गरेँ। त्यति काम पनि थिएन त्यहाँ, आरामकै काम थियो। जे होस् जीवनमा राम्रो दिन सुरु भइसकेको थियो। म अफिसमा सबैलाई सहयोग दिन्थेँ, त्यही भएर अफिसमा काम गर्नेहरू महिनाको तलब आएको दिन कोही 200, 300, 500 सम्म मलाई दिने गर्थे। महिनाको तलब आउँदा 30-35 हजार त म जम्मा गर्थेँ। म खुसी थिएँ। कामधाम र पैसाको समस्या त समाधान भइसकेको थियो। एक दिन हाम्रै त्यो मेरो इन्टरभ्यू लिने म्यामले मलाई बोलाइ, तिमी अलिकति एक्स्ट्रा आम्दानी गर्न चाहन्छौ भनेर सोध्नुभयो। पैसा कमाउन त सहर आएको, किन नकमाउनु, अलिअलि पैसा जमाइन्थ्यो पनि। उहाँले अफिसमा एउटा प्रोजेक्ट आएको छ, यदि तिमीले ओभरटाइम गर्यौ भने 10-12 हजार जति बढी आउँछ भन्नुभयो। मैले पनि हुन्छ नि त, म ओभरटाइम गर्छु भनेर भने। रातमा ओभरटाइम थियो, दिनमा त अफिस ठिकै र राम्रै लाग्थ्यो, मान्छे मान्छे भेटिएको। तर रातमा त अफिस त डरलाग्दो, दुई चारजना मात्रै, बाँकी त यति सन्नाटा र डरलाग्दो वातावरण कि के कुरा गर्नु। 2-4 दिन पहिले त म डराइ नै रहेँ र 2-4 दिनपछि चाहिँ बानी भइहाल्यो। मेरो काम हुन्थ्यो अफिस हेर्ने र खाली गराउने, कोही छुट्यो कि छुटेन भनेर हेर्ने, टेबल कुर्सी मिलाउने र सफा गर्ने। यहाँ म आफ्नै काममा थिएँ। मैले देखेँ कि लिफ्ट तलतिर जाँदै थियो। बिल्डिङमा त्यो रात कोही थिएन। कसले चाहिँ लिफ्ट तल ताल्यो भनेर सोच्दै थिएँ। मैले लिफ्टको स्विच थिचेपछि लिफ्ट तल नगई पहिले मेरो फ्लोरमा रोकियो। म पनि लिफ्टमा चढेँ। लिफ्टमा कोही थिएन। तल पुगेर म लिफ्टबाट बाहिर निस्केँ। बाहिर निस्केर यताउता हेर्दा केही पर हाम्रो त्यो मेरो इन्टरभ्यू लिने म्याडम उभिराख्नु भएको थियो। म उहाँसँग बोल्न अलि अगाडि बढेको, उहाँ मभन्दा अझै अगाडि बढ्नुभयो। म हिँड्दा उहाँ पनि हिँड्दै हुनुहुन्थ्यो। मैले टाढाबाटै घर लाग्न लाग्नुभयो म्याडम, आज त ढिला हुनुभएछ त, यति मात्र भनेको थिएँ। अचानक म्याडम त तम्याटेस फटा यहाँ उहाँ भनेर सुन्नै नसकिने गालीहरू पो गर्न थाल्नुभयो।
के के गाली गर्नुभयो म लेख्न नै सक्दिनँ। अझ उहाँले मलाई तसँग कुरा गर्नै छैन, जा आफ्नो काममा भन्नुभयो। मलाई त साह्रै चित्त दुख्यो। म चुपचाप भर्याङबाट माथितिर उक्लिन थालेँ। तर भर्याङ चढ्दा चढ्दै दिमागमा आयो कि गरिब त हुँ, ठिकै हो, तर आत्मसम्मान त छ नि हाम्रो। म आफ्नो काम सही समयमा सही तरिकाले गर्दैछु। अहिलेसम्म ठाडो बोली कसैसँग बोलेको छैन। तर म्याडमले यसरी नानाथरी किन भन्नुभयो, त्यो पनि बिना कारण? मलाई यो कुरा सोध्न मन लाग्यो। म फेरि तल ओर्लेँ र यताउति हेरेँ, तर म्याडम त्यहाँ हुनुहुन्थेन। त्यो अँध्यारो, त्यो सन्नाटा, यस्तो सुनसान वातावरण नि। तर त्यहीँ मैले एउटा ठुलो कालो छायालाई देखेँ। लगभग 10 फुट जति अग्लो थियो त्यो। त्यो कुनै कालो कपडामा थियो या छाया, अड्कल काट्न सकिनँ, सायद डरको कारण। तर भयानक त्यसको हात लम्बिएर आएर मेरो जिउमा लाग्यो। मेरो त सातै उडिसकेको थियो। दौडिँदै लिफ्टतिर भागेँ। धन्न लिफ्ट त्यहीँ रहेछ। भित्र छिरेँ र लिफ्ट बन्द गरेर माथितिर गएँ। अफिसको भित्र ढोका बन्द गरेर म बसिरहेँ। भोलिपल्ट बिहान ड्युटी सकेर म घरमा गएँ। कसैलाई अफिसमा यो घटनाको बारेमा भनिनँ, तर ती घटना अझै पनि मेरो दिमागमा थियो। मलाई त्यो रातको त्यो कालो छायाभन्दा पनि डर र दुःखको कुरा यो थियो कि त्यो म्याडमले मेरो लागि यत्रो राम्रो गरिदिनु भएको थियो, तर उहाँले राति मलाई त्यस्तो नानाथरी किन भन्नुभयो? भोलिपल्ट म अफिसमा आएँ। मलाई त्यही म्याडमले बोलाउनु भयो। उहाँले आफ्नो खाना दिएर यसलाई तताएर ल्याऊ त भन्नुभयो। तर मेरो अनुहार र हावभाव बदलिएको थियो। गएर तातो बनाएर ल्याएँ र उहाँको छेउमा राखेर चुपचाप हिँड्न लागेँ। तब उहाँले, के भयो तिमीलाई? मैले के गरेर है यस्तो रिसाउनलाई? मैले, म्याडम हिजो राति त्यत्रो गाली गरेर बेइज्जत गरेर हामीसँग भएको त्यही थोरै इज्जत हो, तपाईँले त हिजो त्यो इज्जत पनि फालिदिनु भयो। उहाँले भन्नुभयो, लौ मैले किन गर्नु तिम्रो बेइज्जत, मलाई त तिम्रो काम मनपर्छ, किन नाना भाँती भन्नु नि? अनि हिजो राति त अनेक सुनाउनु भएको थियो त। उहाँले, मेरो त घर त टाढा छ, किन आउनु नि म यहाँ राति? अँ तपाईँ यहाँ त हुनुहुन्थ्यो। उहाँले मेरो कुरा काट्दै, के भयो कि तिमीलाई? ठिक छ, ब्रेकमा म भएको ठाउँमा आउनु। ब्रेक भएपछि म म्याडम भएको ठाउँमा गएँ। उहाँले मलाई लिएर कन्ट्रोल रुममा लानुभयो, सीसीटीभी रेकर्डिङ भएको ठाउँमा। त्यहाँ भिडियोमा म एक्लै बोलिरहेको थिएँ तल। उहाँले त्यहाँ उभिएर, तिमी एक्लै एक्लै कोसँग कुरा गरेर के हो यो, अनि यो भिडियो किन यस्तो विधि मिलिक मिलिक गरे? र एकचोटि पुरै त्यो भिडियो कालो भयो र त्यसपछि फेरि भिडियो नर्मल भयो। म्याडम पनि दङ्ग पर्नुभयो कि त्यो के थियो। उहाँहरूलाई लाग्यो कि सायद त्यो सीसीटीभी क्यामेरामा केही समस्या आइपरेको छ। उहाँले ध्यान दिएर काम गर्नु अनि आफ्नो केयर पनि गर्नु भन्नुभयो। तर मलाई लाग्यो कि ठुला मान्छे हुन् के थाहा, भिडियो एडिट सेडिट गरेर मलाई लाटा बनाएका हुन् कि, किनकि म त्यति बाटो त थिएन, न त त्यो भिडियो सिडियोको बारेमा मलाई केही जानकारी नै थियो। कुरा आयो गयो भयो। भोलिपल्ट पनि तल्लो फ्लोरतिर त्यो लामो छायालाई देखेँ र त्यसले मेरो कमरमा चिथोरेको पनि थियो। जसोतसो म भागेर माथि पुगेको थिएँ। तेस्रो दिन सबै गएपछि म तल नै ओर्लिनँ, तर अचानक रातमा तलबाट अनेक आवाज आउन थाले। त्यहाँको जिम्मेवारी मैमाथि थियो, त्यसै कारण मलाई तल झर्नै पर्यो। म तल गएँ। जुन कोठाबाट आवाज आइरहेको थियो जस्तो लागिरहेको थियो त्यो बन्द थियो। मैले त्यो कोठाको ढोका खोलेँ। ढोका खोल्ने बित्तिकै यताउति हेर्दै थिएँ, दायाँपट्टि भएको एउटा कुर्सी अलिकति माथि उठ्यो अनि मतिर आयो। यस्तो लाग्यो कि कसैले मलाई त्यो कुर्सीले हानेको होस्। त्यो लामो अग्लो कालो कपडा लगाएको छाया पनि मैले त्यतै देखेको थिएँ। तर जसो तसो भागेर लिफ्टसम्म दौडेँ र त्यहाँभित्र छिरेर माथि गएँ। माथि पुग्दा त त्यहाँको भित्ताहरूमा त रगतका हुन् कि केका हुन्, पुरै राता राता दागहरू। डरले यताउति हेरेर हिँड्दै थिएँ कि कोठाको छेउमा मैले देखेँ कि त्यो कोठाभित्र कैयौँ बच्चाहरू उभिएर यताउति गर्दै थिए। म धेरै डराएँ। मेरो डरले पसिनै छुट्न थाल्यो, किनकि बिल्डिङमा यति राति ठुला मान्छे त थिएन, ती बच्चाहरू कहाँबाट हुन्थे। मेरो हालत खराब।
त्यस्तैमा कतै कोठाबाट यस्तो आवाज आउँदै थियो कि मानौ टेबल कुर्सीलाई उठाइ उठाइ फ्याँकिरहेको होस्। कुनै कोठामा बच्चा रोएको जस्तो आवाज आइरहेको थियो। डरले काम्दै गरेको खुट्टा लिएर म बाहिर निस्किएँ र आफ्नो घरतिर भागेँ। बिहान मेरो हाकिमको कल आयो र उहाँले आज त अफिस आएनौ। मैले पनि आज म बिरामी छु सर, म भोलि आउँछु नि भने। उहाँले मेसेज सेसेज पनि छोडेको छैन अफिस आउँछु भनेर, खुर्कन अफिस आउँछु कि पुलिस पठाउँ? मैले सोधेँ पुलिस किन नि? उहाँले पुरै अफिस त तहस नहस पारेर गएछौ त भन्नुभयो। त्यो कल गरेको थोरै समयपछि त पुलिस नै आयो मलाई लिन। लिएर अफिसमा गएँ। त्यहाँ पुगेर उहाँहरूले मलाई किन यो अफिसमा यस्तो गरेको, किन तोडफोड गरेको भनेर सोधे। मैले त केही गरेको थिइनँ, त्यही भएर मैले त केही गरेको छैन भने। मैले उहाँहरूलाई सीसीटीभी फुटेज पनि चेक गर्नुहोस् भने, तर उनीहरूले भने कि सीसीटीभीहरूले काम नै गरेको थिएन हिजो। सबै जिम्मा त राति मेरो नै थियो, तर तोडफोड मैले त गरेको पक्कै थिइनँ। तर ती तोडफोडहरू यस्तो ठाउँसम्म भएका थिए जहाँसम्म पुग्न नै सक्दैनथे। उनीहरू त दङ्ग थिए कि यति माथिको फ्यान के गरी भाँच्यो। मैले भने कि मैले त केही गरेँ होइन, मेरो त राम्रै काम थियो, राम्रै आम्दानी थियो, म किन यसरी तोडफोड गर्थेँ? तर कसैले मेरो कुरा पत्याएन। सिओ सर आफै आएका थिए, त्यही भएर कसैले मेरो साथ पनि दिएन। सबैले आफ्नो आफ्नो दुनो सोझाए। पुलिसले मलाई लग्यो। 3 महिना म त जेलमा बसेँ। सिओ सरले पनि यसले क्षतिपूर्ति त दिन सक्दैन, तर यसलाई सजाय चाहिँ हुनुपर्छ, ताकि पछि फेरि कसैले यस्तो गर्ने आँट नगरोस् भन्नुभएको कारण मलाई छुट्न अलिक गाह्रो परेको थियो। तर मेरो कुरामा कसैले विश्वास गरेन कि मैले राति केही गरेको होइन, यस्तो आवाजहरू सुनेको थिएँ भनेर। पुलिसले सबुतमा मात्रै विश्वास गर्छ, यस्ता भूतप्रेतमा कहाँबाट विश्वास गर्नु। 3 महिनापछि म जेलबाट निस्केँ। निस्केर पहिले म्याडमलाई फोन गरेँ र उहाँलाई मेरो पक्षको कुरा सबै सुनाएँ। उहाँले मलाई एउटा होटलमा बोलाउनु भएको थियो। त्यहाँ मलाई खाना खुवाउनु भयो। मैले उहाँलाई अफिसमा के के भएको छ सबै भने। उहाँले भन्नुभयो, तिमीभन्दा पहिले पनि दुईजनाले यहाँबाट यसरी नै काम छोडेर भागिसके। उनीहरू पनि यस्तै यस्तै केही भन्थे, तर उनीहरू तल चाहिँ जाँदैनथे। त्यो भेटपछि म्याडमले मलाई अर्को ठाउँमा काम खोजिदिनु भयो। थाहा छैन त्यो के थियो जसले रातमा त्यत्रो ताण्डव गरेको थियो। मेरो नाम दिलीप। यस्ता भूत आत्माका कति कथा सुनिन्छन्। सायद यस्तो कथा सुनाउने सबै च्यानल मैले सब्सक्राइब गरिराखेको छु। तर पहिले पहिले म यी घटनाहरूमाथि विश्वास गर्दिनथेँ। म सोच्थेँ कि यार यस्तो चिज केही हुँदैन, भूत प्रेत सबै मनको भ्रम हो, मात्र मान्छेको मनको भ्रम। मेरो सोच बदलिन धेरै समय लागेन। मसँग पनि केही घटनाहरू घटे जसपछि मैले यस्ता अलौकिक शक्तिमा विश्वास गर्न थालेँ। त्यो अवस्थामा जुन बेलामा मैले भूत देखेँ नि, यस्तो बत्तिएर भागेको छु नि। सबै घटनाहरू त पछि सुनाउला। त्यो दिनपछि भने मलाई विश्वास लाग्यो कि पक्कै पनि भूत प्रेत हुने गर्छन् र ती हाम्रा वरिपरि नै हुन्छन्। आज म आफ्नो जिन्दगीमा घटेको पहिलो घटना सुनाउन गइरहेको छु। चिसोको मौसम थियो, रातको 8 बजेतिर सायद, ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ, तर धेरै रात त भएको थिएन सायद। बुबाले मलाई बोलाएर मेडिकलमा पठाउनु भयो। उहाँको टाउको दुख्न थालेछ र उहाँले सिटामोल किनेर ल्याइदेन भन्नुभयो। मेडिकल जान माथि बजार जानु पर्थ्यो। यहाँ चिसोमा हल्का हल्का अँध्यारो हुने बित्तिकै बाटोहरू सुनसान भइहाल्थ्यो। सबैजना चिसोबाट बच्न सिरकभित्र छिरिसक्थे। हाम्रो घरबाट 10 देखि 15 मिनटको दूरीमा मेडिकल थियो। मैले बुबालाई हुन्छ नि त बुबा भनेर म घरबाट निस्किएँ। राति को हिँडेर जान्छ भनेर म बाइक निकालेर माथि बजारतिर गएँ। बाहिरको बाटो सुनसान भइसकेको थियो। यति रातितिर म बाहिर निस्किन्न थिएँ। मलाई त मनमा कुनै चोर सोरले पो भेटिहालिन्छ कि भन्ने लाग्दै थियो। बाइक चलाउँदै गर्दा बाटो छेउ मैले एउटा केटी पछ्यौराले गम्म ओढेर उभिराखेको देखेँ। मैले त्यसलाई ध्यान दिइनँ। जब म नजिक हुँदै थिएँ त्यसले आफ्नो हात मेरो अगाडितर्फ सारी मानौ बाइकलाई रोक्न चाहन्थे, तर मैले बाइक रोक्न ठिक ठानिनँ र सरर अगाडि गएँ। तर मलाई थोरै नराम्रो पनि लाग्यो कि सायद त्यसले केही सोध्न पो मलाई रोकेको हो कि भनेर। मैले आफ्नो बाइक रोकेँ र पछाडि फर्केर हेरेँ। अँध्यारोमा केही देखिरहेको थिएन। कहाँ चाहिँ उभिरहेको थिएँ। मनमा डर पनि थियो कि केही गडबड त हुने होइन, किनकि त्यो बाटोमा त्यो केटी बाहेक कोही देखेको थिएन। त्यही पनि मैले बाइकलाई घुमाएर लाइट त्यतातिर गरेँ। अलि अगाडि बढेँ कि पर त्यो केटी त्यहीँ उभिरहेकी थिए। मैले टाढाबाटै के भयो, सबै ठिक छ नि? मेरो आवाजमा थोरै कपकपी थियो। डरको कारण या चिसोको कारण मलाई थाहा छैन। मैले यति सोधेपछि त्यहाँबाट एउटा पसलमा देखाएर मेरो सामान भित्र छ, उठाइदिनुहुन्छ कि? रातमा त्यसको आवाजले त जिउ सिरिङ्ग भयो, किनकि त्यो आवाज न त केटाको जस्तो थियो न त केटीको जस्तो। डरै डरले मेरो आँखा त्यसको खुट्टामा गयो, किनकि मैले किचकन्डीको बारेमा त सुनेको थिएँ कि रातमा यसरी नै बस्छन्, फेला पर्छन् भनेर, र त्यो केटी पनि हाम्रो गाउँकै जस्तो त देखिन्न थिए। जब मेरो आँखा त्यसको खुट्टामा पर्यो, मेरो डरको त सिमाना नै थिएन। म मेरो डरलाई वर्णन पनि गर्न सक्दिनँ। अचानक त्यो केटी त मतर्फ बढ्न थाले। म चाहिँ के गरौँ के गरौँ भयो। म त फरक्क बाइक घुमाएर भगाएँ। मलाई त होसै थिएन कि म कहाँ जाँदैछु, के लिन गइरहेको छु भनेर। मेरो पुरा शरीर कामिरहेको थियो। म अर्कै बाटोबाट घर फर्केँ। घरको ढोका बन्दै थियो। मैले त बाइक रोक्ने होस पनि थिएन ममा। बाइक लगेर घरको आँगनको एउटा ढिस्कोमा जोतिदिएँ र म लडेँ। डरको कारण मेरो आवाजै आइरहेको थिएन। बाहिर मेरो बाइक लडेको आवाजले बुबाले ढोका खोल्नुभयो। उहाँले मलाई भित्र लिएर आउनुभयो र उहाँले मलाई के भयो भनेर सोध्नुभयो। मैले उहाँलाई आफूसँग के के घट्यो, मैले बाटोमा के देखेँ सबै भने। उहाँले त त्यत्तिकै डराएर हो कि के देख्छ हिँड भनेर उहाँले मलाई लिएर हिँड्नुभयो। म त डरले जान नै मानिरहेको थिइनँ, तर बुवाले जबरजस्ती मलाई लिएर फेरि त्यहीँ जानुभयो। उहाँ मेरो डरलाई मेटाउन चाहनुहुन्थ्यो। हामी त्यहीँ त्यो बाटो छेउमा गयौँ, तर त्यहाँ कोही पनि भेटिएन। तर म आज पनि त्यो आवाज सम्झेँ भने डर लाग्छ, किनकि त्यो आवाज कुनै केटाकेटी त के, कुनै मान्छेको जस्तो पनि थिएन। कस्तो डरलाग्दो आवाज थियो त्यो। नमस्ते, मेरो नाम विनोद हो। यो घटना आजभन्दा लगभग 2 वर्ष पहिले घटेको हो। त्यो बेलामा म 17 वर्षको थिएँ। मलाई ठुलो पण्डित बन्ने रहर थियो। त्यो चाहिँ हाम्रो काकालाई देखेर रहर जागेको थियो। मेरो काका ठुला पण्डित थिए। उहाँलाई बिहे व्रतबन्धको लागि गाउँ गाउँमा बोलाइने गरिन्थ्यो, धेरै सम्मान दिइन्थ्यो। बिहे र पूजाआजा त सानोतिना कुरा। बाजे फुक्नमा पनि खप्पिस थिए। उहाँलाई तन्त्र मन्त्रको पनि ज्ञान थियो। उहाँसँग यस्ता अनेक किताब थिए झारफुकका, र मलाई पनि उहाँ जस्तै बन्नु थियो, नामी, एकदमै नाम चलेको पण्डित। एकताका मेरो हातमा मेरो काकाको एउटा किताब पर्यो। त्यसमा अनेक मन्त्रहरू संस्कृतमा लेखिएको थियो। बाहुन त्यसमाथि संस्कृत पढेको थिएँ, त्यही भएर कसैलाई केही नसोधी म ती मन्त्र भएको किताबहरू पढ्न थालेँ। पहिले त केही महसुस भएन। म त्यो हरेक दिन जस्तो पढ्न थालेँ। तेस्रो दिनदेखि चाहिँ मलाई थोरै थोरै डर लाग्न थाल्यो। मलाई दिक्क मात्र लाग्ने जस्तो, केही गर्नै मन नलाग्ने, दिन दुनियाँ देखेर दिक्क हुन थालिसकेको थिएँ। मलाई थाहा थिएन कि यो सबै त्यो किताबको कारण भइरहेको थियो भनेर। एक दिन कोठामा अरू नै केही किताब पढ्दै थिएँ कि अचानक एउटा छायाले 2-3 चोटि मेरो चक्कर काट्यो, फुत्त फुत्त गरेर। म कोठामा एक्लै थिएँ। मम्मी बाहिर भान्सामा खाना बनाउँदै हुनुहुन्थ्यो, अरू सबै पनि बाहिर नै थिए। त्यो छायाको आवाजले म धेरै डराउन थालेँ। म आफ्नो ध्यानलाई किताबमै गर्न चाहन्थेँ, तर त्यो छाया मेरो वरिपरि नै थियो। म त त्यहीँ बसेर रुन पो थालेँ। डरको कारण मेरो मुखबाट आवाज पनि आइरहेको थिएन। अचानक त्यो छाया मेरो अगाडि आएर घोप्टियो। मैले आफ्नो हातले मुख छोपेँ, तर जब म आँखाबाट चिहाएर हेर्थेँ त्यो मेरो अगाडि झुक्थ्यो। केही क्षणपछि त्यो छाया मेरो खुट्टासम्म आयो र रोकियो र एउटा रेखामै यताउति गरेर हिँड्न थाल्यो। मैले हिम्मत गरेर आमालाई आवाज दिएँ, आमा! मेरो हालत डरको कारण धेरै बिग्रिसकेको थियो। मम्मी भित्र आउनुभयो। मम्मी भित्र आउँदाखेरि त्यो छाया मेरो अगाडि थिएन। म रहेको देखेर उहाँले के भयो भनेर सोद्धा मैले उहाँलाई सबै कुरा बताएँ। उहाँले हजुरबुवासँग यो घटनाको बारेमा कुरा गर्नुभयो। हजुरबुबा म भएको ठाउँमा आउनुभयो। हजुरबाले आउनुभयो र मलाई त्यो किताब माग्नुभयो। मैले त्यो किताब दिएपछि हजुरबाले किताब हेर्नुभयो र म पट्टि हेरेर भन्नुभयो, यो कुनै साधारण किताब होइन, यो एउटा वीर सिद्धिको ज्ञान भएको किताब हो। सायद तिमीले कुनै वीरलाई सिद्ध गरेछौ। यदि तिमीले केही मागेको भए आज पाउने पनि गर्थ्यौ र त्यो वीर तिमीले सिद्ध गरेको कारण तिम्रो अगाडि आएर झुकेको थियो। यति कम उमेरमा वीरको सिद्धि, तर तिमीले यसलाई सम्हाल्न सक्दैन बाबु भनेर उहाँले यो सिद्धिलाई काट्न पर्छ भनेर हजुरबाले त्यही किताबबाट केही अनुष्ठान गरे र त्यसपछि भने मैले त्यस्तो केही छाया या भूत या त त्यो मसान हो या वीर केही पनि देखिनँ।